सेवा नमस्ते, welcome to my Sapna Official YouTube channel। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूसँग फेरि नयाँ भिडियो अनि नयाँ साथमा दिनको साथमा आइसकेको छु। भिडियो चाहिँ आज कोसेली प्याकिङ हुँदैछ। कोसेली किनेर चाहिँ मैले भिडियो गर्न पाइनँ, तर आजको प्याकिङ चाहिँ म तपाईँहरूसँग सेयर गर्दैछु। अनि यो सामानहरू चाहिँ कहाँ जाँदैछ अनि कसको लागि जाँदैछ भन्ने कुरो तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला, होइन। अनि आज चाहिँ मैले यो चाहिँ घिउ हो, होइन। यो घिउ चाहिँ फुल हुनुपर्ने हाफ मात्रै भयो, किनभने मैले घिउ खान जानिनँ कि सबै ओभरफ्लो भएर उम्लिएर गयो। अनि तर पनि केही छैन। यो घिउ मजाले मैले टेप लाएर राखेको छु, किनभने बाहिर लिक नहोस् भन्ने हिसाबले, होइन, यो घिउ। अनि त्यस पछाडि यो चाहिँ मह हो, प्योर मह, गाउँको घरमै पालेको घरमौरीको मह हो यो, होइन। यो पनि जाँदैछ कोसेलीको रूपमा। अनि यहाँ भुजियाहरू छ, दालमोटहरू छ। अनि यो नेपाली थुक्पा एकदमै मिठो हुन्छ विदेशमा, होइन। अनि यहाँ छ बिरेनुन, बिरेनुन चटपटेमा हालेर खानु, अनि तातो पानीमा घोलेर खाँदा पनि मिठो हुन्छ बिहान बिहानै। अनि यहाँ ओरेन्ज रेड, यो चाहिँ फुड कलर, किनभने चटपटे गिलो चटपटे खानु मन लागेको छ, कलर पनि पठाइदिनु भन्ने जानकारी आएको कारणले गर्दाखेरि मैले चाहिँ यो फुड कलर। अनि त्यस पछाडि चटपटे मसाला, यो चटपटे मसाला चाहिँ घरमै मैले बनाएको हो। यसमा सबै कुराहरू मिक्स छ, होइन। अनि एकदमै मिठो हुन्छ नि त घरमा बनाएको। यसमा चाहिँ जिरा, मेथी, अनि तोरी, आलस, होइन, टिमुर, अनि कालो जिरा, अनि पानजिरा, अनि धेरै मिक्सहरू गरेर यहाँ चाहिँ मैले होममेड चटपटे मसाला तयार पारेको छु। अनि त्यस पछाडि यहाँ सेन्चुरी चटपटे मसाला पनि मैले पठाइदिएको छु। अनि त्यस पछाडि यहाँ आलसको धुलो पनि छ, यो आलसको धुलो अचारमा हालेर खाने। अनि यहाँ चाहिँ विशेष गरी डल्ले खोर्सानी, होइन, तपाईँहरू पनि हेर्नु न, यो डल्ले खोर्सानी घरमै तयार पारेको हो यो, होइन। दामी हुन्छ नि त खोर्सानी, अझ हरियो खोर्सानी राम्रो हुन्छ नि, घरमा सुकाएको के। अनि यो पनि म पठाउँदैछु। अनि त्यस पछाडि यहाँ कल्चरको सामानहरू पनि छ। अनि यो उसको कपडा पनि छ यहाँ, अरू पनि एड हुन बाँकी छ। अनि मैले प्याकिङ चाहिँ बुबेलो बबल्स ऱ्यापिङ पेपर कस्तो मजाको के, मलाई त पड्काउन एकदमै आनन्द आउँछ साथीहरू। अनि आज चाहिँ म यसरी सामान प्याक गर्दैछु, होइन। सुरुमा चाहिँ म यसलाई यो अलिक लुज छ नि त यो, म यसको लागि चाहिँ यो झोला युज गर्छु। यसलाई पनि म यहाँभित्र हाल्छु, किनभने प्लास्टिक छ नि त यिनीहरू, प्लास्टिक भएको कारणले गर्दा चाहिँ पछि खोल्दाखेरि च्यातिँदाखेरि फेरि मसला छरपष्ट भयो भने त डेन्जर हुन्छ नि त। ल पठाएको र नपठाएको एउटै हुन्छ कि, बट्टामा हालेर पठायो भने फेरि बोक्ने मान्छेलाई पनि अप्ठ्यारो, होइन, गाह्रो हुन्छ नि त साथीहरू। अनि म यसरी मजाले प्याक गर्नेछु। ओ my God, यसरी प्याक गर्दै सामान पठाउनुको मजा बेग्लै हुन्छ साथीहरू। अनि यो सामान चाहिँ मैले मेरो श्रीमानको लागि पठाउँदैछु, होइन। साथी हुनुहुन्छ नि त जाने, एकजना भाइ हुनुहुन्छ, उहाँको माध्यमबाट पठाउँदैछु।
घरबाट पठाएको सामानहरू अनि नेपालको खानेकुराहरू एकदमै मिस हुन्छ विदेशमा होइन। विदेश बस्नेलाई थाहा हुन्छ यस्तो कुराहरू। अनि मैले चाहिँ उहाँको लागि सामानहरू तयार पारेको हो साथीहरू होइन। अनि म यसलाई थोरै सानो प्वाल पारे जस्तो गर्छु, किनभने यसको हावा यसरी भयो भने यो सानो हुन्छ नि त, ओसिँदैन। त्यो सानो, एकदमै सानो छेड पार्नुपर्छ। अझ सियोले हो भने सियोले छेड पार्नु राम्रो हुन्छ। ल साथीहरू, म चाहिँ यसरी प्याक गर्छु सामान जहिले पनि प्याक गर्दाखेरि होइन। एक ठाउँ भयो, नछुट्टियोस्, सबै छाताछुल्लो नहोस् भन्ने हिसाबले हो कि साथीहरू। प्याक गर्न एकदमै मजा लाग्छ मलाई चाहिँ। यसरी प्याक गर्ने, त्यस पछाडि यहाँ एकछिनमा यसलाई पनि सबै एक मुष्टमा पार्ने होइन। अनि यसलाई म यसरी एक मुष्टमा पार्छु। यो दुइटालाई पनि म एकै ठाउँ बनाउँछु। यस्तो गर्दाखेरि सजिलो हुन्छ। कता हो कता। अझ मासुको अचारहरू अनि मासुहरू पठाउनु मन छ क्या कति धेरै, तर not allowed के, त्यो उसमा कस्तो अलाउड छैन, मासुहरूको आइटमहरू अलाउड छैन कि। त्यो भएको कारणले गर्दाखेरि नियम विपरीत त अब जानु हुँदैन नि त होइन साथीहरू। यसलाई पनि म यहीँ एड गर्छु। यस, ढाका टोपी पनि छ कल्चर ड्रेसमा। छोरा मान्छेलाई ढाका टोपी नलाए त नेपाली नै होइन नि होइन साथीहरू। अनि डेली भ्लग ल्याउने कोसिस चाहिँ गरिरहेको छौँ, तर खोइ बिजी भन्नु कि के भन्नु भन्नु के साथीहरू। तर हेरौँ अब पछि पछि समयले कस्तो के गर्छन्। यसरी ट्याप्पै पारेर लिक हुँदैन होला नि त भन्ने हामीलाई लागेको छ। फेरि पनि म डबल गर्छु। खोल्नै 1 घन्टा लाग्यो यसमा। आइया। यसरी के साथीहरू, सामान प्याक यसरी गर्छु म चाहिँ। तपाईँहरू कसरी गर्नुहुन्छ होइन, कुन तरिकाले गर्नुहुन्छ हजुरहरू चाहिँ? म चाहिँ यसरी गर्छु। जस्तो भइहाल्यो। अब म यसमा क्याप गर्छु। यो पड्काउनु कस्तो मजा कि। मैले यो चाहिँ दराज अनलाइनबाट लिएको हो, एकदमै राम्रो छ। सामानहरू प्याक गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। एउटा सामान प्याक गर्दा यति यसलाई चाहिँ म यसरी काट्छु। ल, अब यसमा यसरी हाल्छु, यो पनि यहाँ हाल्छु होइन, यो पनि यहाँ हाल्छु, अनि यो पनि यहाँ राख्छु, यसलाई पनि यहीँ एड गर्छु। अनि यसलाई पनि एड गर्ने कोसिस चाहिँ गर्छु भन्दा पनि ठुलो हुन्छ होला साथीहरू है। गुडनेस, म यसरी होइन, यसरी होइन, यसलाई चाहिँ म यसरी नै गर्छु। प्लास्टिक सिद्धिए पनि सिद्धियोस् होइन त साथीहरू। यहाँ राख्छु, यसलाई पनि एड गर्छु, यसलाई पनि एड गर्छु। मैले चाहिँ यसरी ऱ्याप गर्न आँटेको छु ल। अब यो सानो सानो सानोहरूको लागि हुन्छ नि त। अब यसलाई म यहाँ टेप राख्छु। यो सामान फेरि काठमाडौँ डेलिभरी गर्नुपर्ने छ कि, भाइ चाहिँ पश्चिमको हुनुहुन्छ नि त, अनि उहाँ फर्किँदै हुनुहुन्छ अब चाँडै नै। त्योभन्दा अगाडि नै यसलाई चाहिँ म काठमाडौँ पुर्याइसक्छु यहाँबाट। रहेछ, नत्र भने एड गरिदिनु पाए हुन्थ्यो जस्तो लागेको थियो। यसरी प्याक गरेको छु साथीहरू। यसरी प्याक गरेर एउटा प्याकिङ भयो। एउटा प्याकिङ भयो। अब यो अर्को प्याकिङको लागि प्लास्टिक। यो झोला चाहिँ प्याक गर्नुपर्छ कि साथीहरू। कसरी भन्दाखेरि यसरी चाहिँ प्याक गर्नुपर्ने होला, होइन त? यसरी यसरी प्याक गर्छु म चाहिँ। यसरी यसरी हो, होइन? यस्तो गरेर म चाहिँ